के अब पनि टोक्लेले आफ्नो बहिनी भुन्टीलाई भूपेन्द्रसँग पठाउलान् त? टोक्लेले जब भूपेन्द्र घरबाट निस्कने बेलामा भन्दै थिए, तँलाई जब बहिनीको एक पल पनि याद आउँछ एकचोटि पनि बोली सुन्न दिँदिन भन्दै टोक्लेले बहिनीलाई लिएर गएका थिए। अहिले भने टोक्ले कता छन् भन्ने कुरा भूपेन्द्रलाई समेत थाहा छैन। अब भने भूपेन्द्रको बुद्धि पनि पलाइसकेको छ। मैले जसरी भए पनि भुन्टीलाई ल्याउनुपर्छ, भुन्टी नै मेरो असल श्रीमती हुन् र मलाई भुन्टीले कति धेरै माया गर्थिन् भनेर भूपेन्द्रले अहिले बुझिसकेका छन्। दर्शकवृन्द, अब भने साँच्चीकै टोक्लेले भने आफ्नो बहिनीलाई फेरि पनि त्यसै घरमा पठाउँछन् होला त? दर्शकवृन्द, टोक्लेले धेरै कुराहरू अहिले बुझिसकेका छन्। भूपेन्द्रले गल्ती गरेर आज मेरो बहिनीको यस्तो दुःखहरू परिरहेको छ भनेर टोक्लेले बुझिसकेका छन्। हुन त भूपेन्द्रको बुद्धि पहिले पनि आएको नै हो। पहिले पनि भुन्टीलाई सहर लगेर पढाउला भनेर भनेका पनि हुन्। तर आफ्नो आमाको कुरामा भूपेन्द्र फसेपछि भने भुन्टीदेखि उनी टाढा हुँदै गएका थिए। तर दर्शकवृन्द, अब भने भूपेन्द्रले आफ्नो आमाको सबै करतुतहरू थाहा पाइसकेका छन्। बालकुमारीले भने खुसी हुँदै भुन्टीलाई सिँढीबाट लडाउन सिँढीमा तेल हालेको र भुन्टीको पेटको बच्चा पनि मर्नमा आफ्नै हात रहेको भनेर ती सासूले भूमिकालाई सुनाइरहेकी हुन्छिन्। तर त्यही बेला भने भूपेन्द्रले सबै कुराहरू सुनिरहेका हुन्छन्। एक्कासी भूपेन्द्रले बोलेको सुनेपछि ती दुवैजनाको होस उडेको छ र त्यतिकैमा भुन्टी भाग पनि सकिएको छ। दर्शकवृन्द, अब भने भूपेन्द्रले आफ्नो आमालाई के गर्छन् होला त र भुन्टीलाई अब भूपेन्द्रले कहिले घर ल्याउँछन् होला त? यी सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।